नमस्ते, म साथी सिलुको यहाँ आज जुन 27, असार 13 गते आज साँच्ची नै मेरो जन्मदिन हो र आज यो जन्मदिनको अवसरमा मलाई सबैजनाले फोनबाट, मेसेजबाट अनि फेसबुकको पोस्टहरूबाट र अन्तर्हृदयबाट शब्द र सशब्द र निशब्द सबैले शुभकामना दिनुहुने सबैलाई चाहिँ अन्तर्हृदयदेखि चाहिँ आभार प्रकट गर्न चाहन्छु, thank you भन्न चाहन्छु। र यो एक गुच्छा फुल समेत, फुल मनपर्छ, एक गुच्छा फुल समेत चाहिँ यहाँहरूलाई धन्यवाद भन्दै चाहिँ एउटा सानो कुरा सेयर गर्न चाहन्छु। एकैछिन है त, प्लेन आयो, आवाज सुनिन्छ, म बाहिर बसिरहेको छु। आज चाहिँ 27 जुन भयो, तर यहाँहरूमध्ये धेरैले देखिरहनु भएको छ through my post, through my podcast, I have been celebrating each day, होइन? यो इन्टायर जुन नै मनाइरहेको थिएँ। जुनको हरेक दिन मनाउँदा मनाउँदा त मलाई यस्तो माया गर्ने दिजूले तिम्रो नामै जुनेली समेत पनि भन्दैथ्यो। तर मैले साँच्चै नै यो कुरामा विश्वास गर्छु कि जन्मदिन भनेको चाहिँ एकदम वर्षभरिमा एक दिन आउने दिन पक्कै होइन, किनभने जब हामी जन्मिन्छौँ, यो संसारमा आउँछौँ, यति सुन्दर संसार छ, यति कुरा थ्याङ्कफुल हुने कुराहरू छ कि हरेक दिन चाहिँ आज छ सास भोलि हुन्छ हुँदैन भन्ने छैन। त्यही भएर अर्को बर्थडे आएर सेलिब्रेट गर्छु भनेर कहिले पनि कुनै कुरामा विश्वासै लाग्दैन। त्यही भएर हरेक दिन हरेक छिन जुन बेलामा जहाँ छु जसरी छु त्यो कुरा चाहिँ सेलिब्रेट गरिरहेको हुन्छु, रमाइलो लागिरहेको हुन्छ र देखाउनको लागि भन्नको लागि होइन, साँच्ची नै। किनभने जब मान्छेले सानो सानो कुराहरूमा खुसी हुन थाल्छ नि, तब यति यत्रो तत्रो खुसीहरू भेट्दो रहेछ कि त्यसको गणना गरेर साध्यै छैन। र त्यही सानो कुराहरूमा खुसी हुन्छु र खुसी लाग्छ, किनभने बाहिर बसिरहेको छु, रुख पात बिरुवा घाम हरेक कुराले खुसी दिन्छ र त्यो गर्न थाल्यो भने त औँलामा अटाउँदैन रहेछ, जीवनमा र वर्षहरूमा अटाउँदैन रहेछ। एनिवे, आजको यो स्पेसल दिनमा, आजको मेरो यो जन्मदिनमा चाहिँ यहाँहरूसँग एउटा सानो कुरा फेरि फेरि सेयर गर्नु मन लाग्यो र आभार स्वरूप चाहिँ केही कुरा यहाँहरूलाई टक्राउनु पनि मन लाग्यो। थोरै कुरा भन्दा चाहिँ मैले जहिले पनि मेरो जन्मदिनको लागि हरेक वर्ष र कुनै न कुनै रमाइलो कुराहरू गर्दै आएको हुन्छु, आफ्नो लागि अथवा आफूलाई के जेले रमाइलो लाग्छ, जेले खुसी लाग्छ गर्दै आएको हुन्छु। एउटा वर्ष चाहिँ पुरा एक महिनाभरि, एउटा जुनभरि पुरा चाहिँ कोलोराडोको माउन्टेनमा हाइकिङ गरेको थिएँ र त्यसको बारे मेरो जीवनसाथीसँग गरेको थिएँ भनेदेखि अर्को महिना चाहिँ एकदम मन्थैभरि चाहिँ 90 डेज च्यालेन्ज लिएर आफूले यो पडकास्टको सुरु गरेको थिएँ र अहिले त्यसले यहाँहरू सबैको साथले चाहिँ त्यो एकबाट सुरु गरेको मेरो पडकास्ट चाहिँ अहिले आएर 185वटा एपिसोड सकियो र ओभर 80,000 पिपलहरूले हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ, त्यसमा चाहिँ आभारी छु। तर आजको यसपालिको यो वर्षको जन्मदिनको लागि चाहिँ मैले आफूलाई होइन यहाँहरूको लागि पनि एउटा सानो उपहार लिएर आएकी छु र त्यो उपहार चाहिँ यो जन्मदिनको विशेष दिनमा चाहिँ यहाँहरूसँग सुनाउन चाहन्छु, सेयर गर्न चाहन्छु। त्यो के हो त भन्दा चाहिँ थोरै अलिकति ब्याकग्राउन्डमा फर्किन चाहन्छु। पेसाले र इन्ट्रेस्टले चाहिँ म जहिले पनि खालि पढ्ने पढाउने क्षेत्रतिर नै आबद्ध भएँ। जहिले पनि एउटा किताबमा माया थियो, लाइफ लङ लर्नर भनेर आफूलाई चिनाउन चाहन्छु र पढ्ने कुरा कहिले नै सकिँदैन, सिक्ने कुरा कहिले पनि सकिँदैन। त्यो हुँदाहुँदै नेपालमा मैले पहिला के अरे स्कुलिङ सकाएपछि मास्टर्स सकाएँ। त्यतिखेर चाहिँ मैले ब्रिटिस लिटरेचरमा मास्टर्स गरेँ। मास्टर्स सकिन साथैदेखि चाहिँ पढाउने अवसर पाएर पढाउँथेँ, लिट्रेचरै पढाउँथेँ, लिट्रेचर एन्ड क्रिएटिभ राइटिङ पढाउँथेँ। त्यहाँको कलेजमा पढाउँदा, त्यहाँको युनिभर्सिटीमा पढाउँदा पढाउँदै चाहिँ आफूलाई पढ्ने रहर जाग्यो। अब म पढाउन तयार छु र कति पढ्नुपर्छ भन्ने जस्तो लाग्यो र पढ्ने रहर थियो। अनि एउटा मेरो सानो 7 वर्षको छोरा नै भइरहेको बेलामा एउटा छोरी मात्र भएन होइन, बुहारी भएर आमा भएर पनि I wanted to come abroad to study. त्यही भएर चाहिँ म 2001को एन्डमा चाहिँ अमेरिका आएर, अमेरिकामा आएर चाहिँ फेरि मैले क्रिएटिभ राइटिङ र लिटरेचरमा फेरि मास्टर्स गरेँ, Nebraska university of Nebraska at ओमाहाबाट गरेँ। त्यो सकेर नै पढाइ पुगेन, पढ्ने कुरा जहिले जीवनको हरेक दिन यात्रा कन्टिन्यू भइरहँदो रहेछ। त्यसपछि क्यानाडामा गएँ, क्यानाडामा चाहिँ ल क्षेत्रमा काम गर्ने अवसर मिल्यो र त्यसपछि हुँदाहुँदै टेक्ससमा फेरि मैले पिएचडी गर्न आएँ। अनि फ्यामिली स्टडिजमा जब मैले पिएचडी सुरु गरेँ 2012देखि सुरु भएकोमा पहिलो सेमेस्टर सकेपछि त्यही वर्षको फल सेमेस्टरदेखि नै मलाई चाहिँ पढाउने अवसर मिल्यो र एकचोटि पढाउने अवसर मिलेपछि जब पढाउन थालेँ त्यसपछि स्टुडेन्टहरूले माया गर्नुभयो, सायद प्रोफेसरहरूले, कलिगहरूले माया गर्नुभयो, कोर्सहरू मन पराइँदै गएर भन्दा भन्दै अहिले थाहा नपाइकन उहाँ युएसको युनिभर्सिटीमा पढाएको नि 12 वर्ष पुरा भएछ, पुरै एकदम बिचको एक वर्ष ब्रेक लिँदा पनि। भनेपछि विगत फर्केर हेर्दा झन्डै 30 वर्षको अनुभवमा चाहिँ मेरो 28 वर्ष त पढ्ने र पढाउनेमै बित्यो। तर यत्रो वर्ष पढाइरहँदा पढिरहँदा आफू एज अ स्टुडेन्ट पनि, as a teacher, as a professor पढ्ने पढाउने क्रम गर्दा पनि यो सकिने कहिले पनि लाग्दैन। र अहिले पनि म पढाइरहेको छु, अहिले पनि म टेक्सास वुमेन्स युनिभर्सिटीमा पढाउँछु, युनिभर्सिटी अफ नर्थ टेक्सासमा पढाउँछु। तर मलाई full time completely as a full professor भएर पढाउने इन्ट्रेस्ट कहिले पनि भएन, किनभने जहिले पनि लाग्थ्यो पढ्ने कुराहरू कति छ, सिक्ने कुराहरू कति छ भन्ने लाग्थ्यो। त्यसले गर्दा चाहिँ couple classes I still teach as an adjunct professor र अरू कुराहरूमा पनि मलाई मन लाग्ने कुरामा गरिरहेको छु। तर आज आएर आज यो स्पेसल दिनमा, मेरो जन्मदिनको दिनमा चाहिँ मैले यहाँहरूसँग एउटा सेयर गर्न चाहेको, यहाँहरू समक्ष पस्किन चाहेको र टक्राउन चाहेको कुरा पनि चाहिँ एउटा के भनेदेखि पढ्ने र पढाउने सँगै संलग्न छ त्यो कुरा पनि। भन्दा आजको दिनदेखि चाहिँ मैले विगत त्यो 12 वर्ष युएसको क्लासरुममा पढाउने अनुभव र झन्डै 28 वर्ष, झन्डै 30 वर्ष नेपालको कलेज, युनिभर्सिटी र नेपाल, अमेरिका, क्यानाडा सबैतिर पढाउने अनुभवहरूलाई सँगालेर चाहिँ अहिले एउटा मैले केही क्षेत्रहरूमा चाहिँ मैले सानो सर्ट कोर्सहरू तयार गरेको छु। अनि अहिले त संसार यति सानो भइसक्यो कि अनलाइनले गर्दा हुन्छ नि, जुमले गर्दा, अनलाइनले गर्दा चाहिँ हरेक कुनै पनि कुरा चाहिँ संसारको हरेक कुनाहरूबाट सिक्न सकिन्छ, सिकाउन सकिन्छ, पढ्न सकिन्छ, पढाउन सकिन्छ। त्यो एउटा हामी चाहिँ we are blessed in this era of टेक्नोलोजीमा छौँ। त्यसले गर्दा चाहिँ मैले जहिले पनि यो त अनुभव छँदै थियो, इच्छा पनि छँदै थियो र कुनै कुरा पढेको कुरा सेयर गर्ने कुरा, मिठो कुरा चाखेको कुरा चखाउने इन्ट्रेस्ट त छँदै थियो र त्यही अनुसार मैले आफ्नो यो साथी क्याफेबाट टी टक पनि चलाउँदै आएको थियो भनेदेखि आज आएर आजको दिनदेखि त्यही साथीकोमा एउटा अङ्ग थप्दैछु र त्यसबाट चाहिँ मैले साथी एकाडेमी भनेर चाहिँ एउटा अनलाइन प्लेटफर्म, अनलाइन स्कुल सुरु गरेको छु र त्यो कुरा चाहिँ यहाँहरूलाई आज बताउन चाहन्छु। त्यो के हो त, साथी एकाडेमी भनेको के हो त भन्दा मैले जहिले पनि यहाँहरूलाई त भनिरहेको हुन्छु, साथी सबैभन्दा माथि भन्छु। अनि साथी भनेको चाहिँ मैले जस्ट साथी मात्र होइन, मित्र मात्र होइन कि आफू आफ्नो पहिला साथी बन्न सक्नुपर्छ भन्छु। र साथीको एज अ प्रोफेसर चाहिँ यहाँहरूलाई साथीको स्पेलिङ बताउन चाहन्छु। एस भनेको फेरि भनिरहेको छु सेल्फ केयर भन्छु, ए भनेको appreciate yourself, T timely manner हरेकचोटि, एच भनेको हेल्थ कम्स फर्स्ट र ह्याप्पिनेस त्यसैबाट आउँछ, र आई भनेको I can do it. जे पनि केही कुरा गर्छु I can do it भनेपछि त्यो गर्नलाई बाटो खोल्दै जान्छ अरे। त्यही साथीको अर्थ बोकेर चाहिँ मैले साथी एकाडेमीको सुरु गरेको छु र आजदेखि सुरु छ। त्यसमा के हुन्छ त, के हो त यो भन्दा Sathi Academy is a online school where you can take the short courses होइन, जसलाई चाहिँ मैले वर्षौँको मेहनत झन्डै 12 वर्ष त अमेरिकन युनिभर्सिटीमा पढाएको अनुभव र नेपालमा हुन्छ नि संसारको विभिन्न ठाउँमा पढेको पढाएको दुइटै अनुभवलाई सँगालेर चाहिँ छोटो कोर्सहरू तयार पारेको छु के छ भन्ने कुरामा। र त्यो चाहिँ अहिले आएर चाहिँ मैले 7वटा विभिन्न विषयहरूमा चाहिँ जसले पढ्न चाहनुहुन्छ, जसले सिक्न चाहनुहुन्छ उहाँहरूको लागि चाहिँ 7वटा फरक एरियाहरूमा कोर्स तयार पारेको छु, त्यो सेयर गर्न चाहन्छु। त्यो 7वटा एरियाहरू के हुन् त, के के विषयमा यहाँहरूले आफ्नो कोर्स लिन सक्नुहुन्छ भनेर भन्दा पहिला चाहिँ के अरे एउटा चाहिँ पर्सनल हेल्थ र वेलनेसको छ, किनभने हाम्रो स्वास्थ्य नभएको त अरू के पनि कुरा हुँदैन। त्यही भएर आफ्नो फिजिकल हेल्थ, पर्सनल हेल्थ र वेलनेसमा मेडिकल डक्टर होइन म, तर I'm a certified family life educator हुँ र हाम्रो कति कुरामा चाहिँ वेलनेसमा लास्ट इयरमा चाहिँ I have taken a course from the Harvard Medical School, वेलनेसको नै मैले कोर्स लिएको थिएँ। त्यो सबै कुरालाई समाहित गरेर चाहिँ I have prepared a beautiful short course on personal health and wellness, एउटा कोर्स त्यो हो। दोस्रो छ फ्यामिली फाइनेन्स म्यानेजमेन्ट। यो चाहिँ हामी जेमा पनि फ्यामिली भन्दा साथ अनेक कुराहरूमा फाइनेन्सियल कुराहरू आउँछन्, त्यो कुराहरूलाई चाहिँ हामीले कसरी म्यानेज गर्न सकिन्छ भने त्यसबारेमा चाहिँ यो कोर्स चाहिँ मैले युनिभर्सिटीमा पनि पढाइरहेको, क्लासरुममा नै पढाइरहेको हो, त्यसबाट तयार पारेको छु।
अर्को छ अन्टरप्रिनरसिप फर अन्टरप्रिनर्स भनेको चाहिँ अन्टरप्रिनरसिप जसले चाहिँ आफ्नो स्मल बिजनेस गर्छु, केही कुरा आफूलाई मन लागेको कुरामा सुरु गर्नु छु भन्ने छ, कोही केही गर्न चाहन्छु भने अथवा मेरो काम त छ, काम बाहेक साइड बिजनेस केही गर्न चाहन्छु अथवा चाहिँ यो एरियामा चाहिँ मैले एज अ अन्टरप्रिनर काम गर्न मन छ भन्ने उहाँहरूको लागि चाहिँ एउटा entrepreneurship for entrepreneurs who want to be अन्टरप्रिनर्सलाई यो कोर्स तयार पारेको छु। किनभने मेरो पिएचडी रिसर्च चाहिँ अन्टरप्रिनरसिप र मेन्टरसिपमा हो, त्यो अनुसार तयार गरेको छु। तेस्रो भयो। चौथो चाहिँ प्रोफेसनल डेभलपमेन्ट कम्युनिकेसन। चाहे हामी जुन विधामा काम गरौँ, हुन्छ नि, आफू भनौँ एनी लाइनमा काम गरौँ, रिटेलदेखि लिएर प्रोफेसनल लेभलमा आइटीको गर्छौँ, कतिले कोही डक्टर हुन्छन्, इन्जिनियर हुन्छन्, आफ्नो विभिन्न विधामा जुन काम गरौँ, कोही हामी घरमा बसिरहेको हुन्छौँ, गृहिणी हुन्छौँ, जुनै एरियाको जुन विधामा गर्नेले पनि आफ्नो प्रोफेसनल डेभलपमेन्ट चाहिन्छ। किनभने गर्दा म प्रोफेसनली आफूलाई कसरी प्रेजेन्ट गर्न सक्छु, कसरी कम्युनिकेसन गर्नुहुन्छ भन्ने कुराहरू चाहिँ मैले अहिले युनिभर्सिटी लेभलमै थुप्रै सेमेस्टरदेखि पढाइआएको, सिलेबस तयार पारेर पढाइरहेकै कुरा हो, तर छोटो कोर्सको रूपमा यहाँहरूलाई पस्किन चाहन्छु। र पाँचौँ आउँछ टाइम म्यानेजमेन्ट र जर्नलिङ। टाइम म्यानेजमेन्ट चाहिँ हामी सबैजनासँग 24 घन्टा नै हुन्छ होइन। त्यो 24 घन्टालाई हामीलाई ला समय नै पुगेन, कस्तो बिजी छु भन्दा भन्दै लाइफ गइसकेको हुन्छ, एउटा बर्थडे अर्को बर्थडे गर्दै समय बितिरहेको पत्तै हुँदैन भनेपछि, तर यो सबैसँग 24 घन्टा हुन्छ। त्यो 24 घन्टालाई चाहिँ कसरी राम्रोसँग परिचालन गरेर चाहिँ आफूलाई हित हुने र अरूको लागि, परिवारको लागि हित हुने, समाजको लागि हित हुने कुरा गर्न सकिन्छ भनेर त्यो टाइम म्यानेजमेन्ट गर्ने पनि there are certain ways that you can manage the time, because all of us got the same time, right, 24 hours. त्यसलाई गरेर कसरी गर्न सकिन्छ भन्ने कुरा। अनि अर्को journaling. Journaling is something I have started when I was in a middle school हुन्छ नि, ग्रेड 6देखि लेख्न सुरु गरेको, अहिले जीवनको यत्रो झन्डै 35औँ 40औँ वर्षसम्म लेखिसक्दा चाहिँ त्यसले चाहिँ निस्केको, त्यसबाट प्रभावहरू हुन्छ नि, त्यसबाट गर्न सकिने प्रभाव, त्यो बेटर कुराहरू चाहिँ, आउटकमहरू चाहिँ मैले it's not just because journaling कि because I have done it from last 30 plus years, last 40 इयर्समा गरेको, त्यसबाट चाहिँ how you can do it too भन्ने कुरा सिकाउन सक्छ र टाइम म्यानेजमेन्ट र जर्नलिङ। र नम्बर 6मा आउँछ चाहिँ प्यारेन्टिङ एन्ड रिलेसनसिप इस्युज। हामी मध्ये कति आफ्नो सबैजना घर परिवारमा बस्छौँ, हाम्रो बाबुआमा छोराछोरीहरू हुनुहुन्छ, हाम्रो जीवनसाथी हुनुहुन्छ, तर परिवारमा बस्दा पनि कति कुरामा चाहिँ रिलेसनको इस्यु आउँछ, कन्फ्लिक्टहरू आउँछ। स्पेसली छोराछोरीहरूसँग हामी विदेशमा बस्दा चाहिँ यहाँको कल्चर र हाम्रो कल्चरमा गर्दा चाहिँ कन्फ्लिक्ट आइरहेको हुन्छ। त्यो कुराले चाहिँ प्यारेन्ट्सहरूलाई कस्तो दुःख भइरहेको हुन्छ, पीडा भइरहेको हुन्छ, रोगहरू निस्केको हुन्छ, डिप्रेसन हुन्छ, अल those कुरा, अरू त्यो सबै कुराहरूलाई गरेर चाहिँ रिलेसनसिप चाहिँ बनाउनु र बिगार्न, बिग्रिन कति सजिलो हुन्छ, बनाउन टाइम लाग्छ। त्योबाट भएर चाहिँ पर्सनल रिलेसनसिपको कुरा, हस्बेन्ड वाइफको रिलेसनको कुरा होस् अथवा चाहिँ प्यारेन्टिङ कुरा, त्यसलाई लिएर चाहिँ एउटा कोर्स तयार पारेको छु। Because this is the course as a family scientist I have been studying this, researching this, teaching this from all this like over 12 years गरिरहेको छु, त्यसमा तयार गरेको छु। र अन्तिम चाहिँ सेभेन्थ कोर्स चाहिँ it's about like managing stress, anxiety, insomnia. त्यो हामी सबैलाई स्ट्रेस भइरहेको हुन्छ, सबैलाई भ्याइ नभए गर्दा यति स्ट्रेस बोकेर हिँडिरहन्छ, एङ्जाइटी भइरहेको हुन्छ, म त सुत्नै सकिरहेको हुँदैन भनिरहेको हुन्छ। त्यसले चाहिँ हाम्रो हेल्थमै खराब बनाएको छ, पर्सनल हेल्थमै चाहिँ त्यसले चाहिँ एडभर्स इफेक्ट पारिरहेको हुन्छ भने त्यो कुराहरूलाई चाहिँ हामीले कसरी चाहिँ आफूले म्यानेज गर्न सकिन्छ, कसरी बेटर गर्न सकिन्छ भन्ने कुरालाई स्ट्रेस, एङ्जाइटी, इन्सोम्निया त्यसलाई म्यानेज गर्ने कुरामा लिएर यो सातौँ क्लास हो। भनेपछि यो सातवटा जुन क्लास मैले तयार गरेको छु, सर्ट कोर्सहरू तयार पारेको छु, त्यसमध्ये चाहिँ यहाँहरू सबैले जसले पनि त्यो लिन सक्नुहुन्छ। को कोलाई लिन त यो कसले लिन सक्छ भन्दा चाहिँ you don't have to go to school, स्कुलै गएको मान्छेहरूले भन्ने मात्र होइन, एनी एज 18 प्लसको 75सम्म जसले लिँदा पनि हुन्छ। यो चाहिँ तपाईँहरूले, मैले अहिले त युनिभर्सिटीमा पढाइरहेको छु, युनिभर्सिटीमा आफू इनरोल गरेर त्यो क्लास रेजिस्टर गरेर हजारौँ डलर तिरेर तपाईँहरू चाहिँ यस क्लासरुममा पढ्न पर्छ भनेदेखि, तर अहिले जुन कुरा चाहिँ मैले अनलाइनबाट एक्सेस हुने गरी तयार पारेको छु यो साथी एकाडेमीबाट, त्यो कोर्स चाहिँ तपाईँहरूले आफूलाई मिल्ने टाइममा, आफूलाई यो टाइममा ए मलाई यो बारेमा अलिकति सिक्न मन लाग्यो, यो बारेमा मलाई पढ्न मन लाग्यो, जान्न मन लाग्यो भनेपछि वान अन वान रूपमा चाहिँ अनलाइनमा कसरी पढाइन्छ भन्दा जुमबाट, अनलाइनबाट तपाईँको फोन छ, तपाईँको कम्प्युटर छ भने तपाईँ घरबाट पढ्न सक्नुहुन्छ। र यो कुरा चाहिँ तपाईँहरूलाई त्यो सुविधा आफ्नो आफ्नो घरैबाट पढ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र एनी पर्सन जसले चाहिँ हुन्छ नि स्कुलै गइरहेकोलाई पनि मलाई यसमा गर्नु मन लाग्यो भने फाइन, बुवा आमाले, छोराछोरीले, घरमा बसिरहनु गृहिणीले, डिबी पढेर आउनु भएकोहरूले कस्तो हुँदो रहेछ त्यहाँ युएसको पढाइ भनेर कस्तो हुँदो रहेछ, युएस क्लासरुम कस्तो हुन्छ भनेर जान्न चाहेकोले, त्यो विषयको अनुभव लिन चाहेकोले, यहाँको पढाउने तरिकाको अनुभव लिन चाहेकोले र त्यसमा के छ भने आफ्नो पर्सनल, आफ्नो प्रोफेसनल लाइफमा हेल्प होस् भनेर सिक्न चाहनेहरूले चाहिँ हरेकजनाले क्लास लिन सक्नुहुन्छ। अनि त्यो क्लास चाहिँ अनलाइनबाट हुन्छ। तपाईँहरूले कतै स्कुल जानुपर्ने होइन, साथी एकाडेमी भनेको it's your Sathi, it's at your door step. तपाईँ आफ्नो कन्भिनियन्समा घरमा चिया खाँदै आफै पढ्न सक्नुहुन्छ, सिक्न सक्नुहुन्छ। र त्यो कुरा चाहिँ मैले आफै नै इन पर्सन चाहिँ मैले पढाउने छु। युनिभर्सिटीमा थुप्रै पढाएँ, यहाँ पढाइरहेको छु, अहिले पनि पढाइरहेको छु। एज अ प्रोफेसर चाहिँ I have been working, I still do होइन, फ्रम लास्ट 20+ इयर्स र युएसमै पढाएको 12 वर्ष भइसक्यो भनेपछि मैले नै पढाउँछु, मैले तयार गरेको छु, त्यो सबै अनुभवहरूबाट, कोर्सबाट, रिसर्चबाट तयार पारेको छु। र अहिले सबैलाई समय छैन, एउटा कुरा छैन त समय छैन, तर त्यसले गर्दा सर्ट कोर्स तयार पारेको छु। कति लामो कोर्स हुन्छ भन्नेमा जान चाहन्छु। मैले 3 किसिमले डिजाइन गरेको छु कोर्सहरू। एउटा चाहिँ 5 विक्स प्रोग्राम हुन्छ। 5 हप्ताको प्रोग्राममा चाहिँ हप्ताको एक दिन एउटा घन्टा तपाईँहरूले आफूले चुज गरेकोमा, कतिजना काम गर्नुहुन्छ, मलाई त आइतबार मिल्दैन, मलाई त शनिबार मिल्दैन, मलाई बिहान मिल्दैन, मलाई बेलुका मिल्दैन, हाम्रो नमिल्ने कति कुरा छ, तर तपाईँलाई के चाहिँ मिल्छ त, के मिल्दैन सोधेको कुन टाइममा मिल्छ त्यो टाइममा तपाईँले छान्न सक्नुहुन्छ। र त्यतिखेर त्यो अभाइलेबल भएको खण्डमा, मिल्ने खण्डमा चाहिँ तपाईँले आफूले छानेको टाइममा चाहिँ 5 हप्तासम्म कोर्स गरिन्छ। एउटा 5 हप्ताको प्रोग्राम छ, एउटा 3 हप्ताको प्रोग्राम छ। 3 हप्ताको प्रोग्राममा चाहिँ एभ्री हप्ता चाहिँ तपाईँले आफूले छान्नुभएको नाममा 3 विक्सको कोर्स गर्न सकिन्छ। र एउटा चाहिँ 1 विकको गरेको छु। 1 विकमा चाहिँ छोटो, जस्तो कुनै विषयमा चाहिँ मलाई कम्प्याक्ट रूपमा मसँग टाइम छैन तर त्यसबाहेक जान्न चाहन्छु भनेमा चाहिँ त्यो 1 विकमा चाहिँ दुईवटा क्लास अफर गरेको छु। त्यो गरेर चाहिँ 5 विक्स प्रोग्राम, 3 विक्स प्रोग्राम र 1 विकको प्रोग्रामको तयार पारेको छु। तपाईँहरूले छान्न सक्नुहुन्छ, मलाई यो 7वटा मध्ये यो विषयको क्लास म छान्न चाहन्छु र मेरो टाइममा भनेर छान्न चाहनुहुन्छ र छान्न सक्नुहुन्छ। र त्यो कुराहरू चाहिँ सुविधा उपलब्ध गराएको छु। र आज गएर आज दिउँसो, आज यो मेरो जन्मदिनको अवसरमा चाहिँ यो साथी एकाडेमीको कहाँ चाहिन्छ त, हामीले कहाँबाट हेर्ने भनेर भन्दा चाहिँ तपाईँहरू जो मेरो फेसबुकमा साथी हुनुहुन्छ, मसँग चाहिँ जोडिनु भएको छ, मेरो पडकास्टबाट जोडिनु भएको छ, साथी क्याफेमा छँदैछ, मेरो नामको फेसबुक छँदैछ, तर त्यसमा चाहिँ एउटा पेज मैले सुरु गरेको छु र आज I'm going to launch that page. It is called Sathi Academy होइन, साथी एकाडेमी भनेर छ। त्यसमा नै गयो भने चाहिँ तपाईँले सबै इन्फर्मेसन यो कोर्सहरूको बारेमा थाहा पाउन सक्नुहुन्छ र आफूलाई मन परेको कोर्स यसमा पढ्छु भनेपछि त्यसमा क्लिक गरेर चाहिँ तपाईँ मलाई डाइरेक्ट मेसेज गर्न सक्नुहुन्छ, म यो कोर्स लिन चाहन्छु, के छ त त्यसमा, कहिले सुरु गर्ने कुरा आउँछ भन्दैछ I am going to start teaching starting from July 1st। यो जुन त पुरा आफ्नो बर्थडे सेलिब्रेट गरेर जुलाई 1, 2025देखि नेक्स्ट विकदेखि नै ओपनिङहरू मैले लिन थालिसकेको छु। र कतिजनाहरूले चाहिँ मलाई पहिलादेखि नै रिच आउट गरिरहनु भएको छ, भनिरहनु भएको थियो कहिले हुन्छ भनेर सोधिरहनु भएको थियो, तर I had to wait for all these years. यत्तिकै आजको कुराले, आजको इन्ट्रेस्टले होइन, years of experience, 12 years teaching university of like US university र नेपाल क्यानाडा गरेर झन्डै 25-30 वर्षको अनुभवलाई चाहिँ यहाँहरूसँग पस्किने जमर्को गरेर यो जन्मदिनमा चाहिँ मेरो उपहार यहाँहरू सबैको लागि र यो उपहार मेरै लागि पनि। So Sathi Academy is a gift to myself that I want to share with you all. And those who would like to join this, you can follow my Facebook page, Sathi Academy, र त्यसमा इमेल छ sathiacademy9@gmail.com, त्यसबाट पनि मसँग जोडिन सक्नुहुन्छ। अनिखेरि त्यो यो मेसेन्जरबाट पनि मलाई मेसेज गर्न सक्नुहुन्छ, केही क्वेसन भएदेखि कसरी गर्न सक्छु भन्ने भएदेखि। र तपाईँहरूको आफ्नो सुविधा अनुसार, तपाईँहरूको आफ्नो रुचि अनुसार मैले तयार गरेको कोर्सलाई चाहिँ यहाँहरूको अटमोस्ट फाइदाको लागि, बेटर हुनको लागि चाहिँ म पस्किन चाहन्छु र त्यसको लागि तयार छु। आजदेखि चाहिँ it's ready. अनिखेरि again it is called Sathi Academy. All these 7 courses are offered there. Anyone can take this course. र अनि कसले सोध्नु होला चाहिँ पहिला पनि भन्नुभएको थियो टेक्ससमा मात्र हो कि, म टेक्ससमा बस्छु, तर होइन, अहिले अनलाइनकोले गर्दा चाहिँ एउटा ग्लोबल भिलेज जस्तो संसारलाई सानो एउटै गाउँ जस्तो बनाइदिएको छ, एउटै घर जस्तो बनाइदिएको छ। र त्यसले गर्दा चाहिँ जो अमेरिकामा बस्नुहुन्छ उहाँहरूको लागि मात्र होइन, America, Canada, Africa, Australia, China र नेपाल स्पेसली संसारभरिमा तपाईँहरू जुन कुनामा बस्नुहुन्छ, जसले सुनिरहनु भएको छ, तपाईँहरू त्यही टाइममा त्यही अनुसार चाहिँ मलाई रिच आउट गर्न सक्नुहुन्छ। र संसारको हरेक कुनामा बस्ने मान्छेलाई कुनैमा इन्ट्रेस्ट लागेको छ, कस्तो हुँदो रहेछ त युएसको सिस्टम अथवा पढाइको सिस्टम के छ, त्यसमा के छ भन्ने जानेलाई सबैको लागि चाहिँ यो कोर्स हो। Sathi Academy is for all of you my friends, साथीहरूको लागि हो। किनभने भनिन्छ नि साथी सबैभन्दा माथि, र त्यसको through Sathi I would like to share the some of the ideas, some of the knowledge, some of the curriculum र some of the research based studies that can change your life, that can transform your life. र आफूले सोचिराखेको हुन्छ कहिले गर्ने, कसरी स्कुल जानु थियो, पढ्नु थियो, त्यो भनेर आउँछौँ हामी। कतिलाई पैसाले पुगिरहेको हुँदैन, कतिलाई समयले पुगिरहेको हुँदैन, कतिलाई चाहिँ बालबच्चा हुर्काउँदा पुगिरहेको हुँदैन, कतिलाई चाहिँ आफ्नो घरको फ्यामिलीहरूलाई टाइम दिँदा पुगेको हुँदैन। तर जब यो अनलाइनको थोरै क्लास चाहिँ तपाईँहरूको इन्ट्रेस्ट अनुसार सबैलाई ध्यानमा राखेर सुरु गरेको छ र तपाईँहरूको आफ्नो कन्भिनियन्समा हप्तामा एक दिन एक घन्टा त जसले पनि निकाल्न सक्छ र निकाल्नुपर्छ पनि भन्छु। यदि निकाल्न सकिएन भने that would be the excuse, because it is for yourself. जिन्दगी यस्तो प्रेसियस छ, यस्तो राम्रो छ र जिन्दगीको लागि आफ्नो लागि एक घन्टा त निकाल्नै पर्छ। त्यही भएर it is possible. त्यति भन्दै चाहिँ फेरि पनि मलाई जन्मदिनको शुभकामना दिने सबैलाई चाहिँ फ्लावर समेत आभार प्रकट गर्दै र please join Sathi Academy, follow my page and come there, have any questions. र तपाईँहरूलाई यो सातवटा विधाहरू बाहेक अरू कुनै एरियामा पनि तपाईँहरूलाई पढ्न मन छ, जान्न मन छ भनेदेखि you can communicate that with me. किनभनेदेखि विगत 12 वर्षमा थुप्रै कोर्सहरू पढाएर आएँ र म एज अ फ्यामिली साइन्टिस्ट पारिवारिक विधा नै मेरो आफ्नो विधा त्यसैमा भएको भएर परिवार सम्बन्धी, आफ्नो पर्सनल हेल्थ सम्बन्धी, पर्सनल वेल्थ सम्बन्धी थुप्रै कुराहरूमा मैले पढाइरहेको त्यो कोर्सहरूबाट तयार गरेको कुरा चाहिँ I would be happy to share with you all. I would be offering many new courses to you in future as well. र यो एरियामा गर्न मन लागेको छ भन्ने छ भने सोध्नुहोस् र त्यसको मसँग कन्टेन्ट सम्बन्धी चाहिँ I would even prepare the course based on that as well, तपाईँहरूको इच्छा अनुसार। तर अहिलेलाई चाहिँ यो सातवटा क्षेत्रमा छ। फेरि रिपिट गर्न चाहन्छु, एउटा चाहिँ पर्सनल हेल्थ र वेलनेस, अर्को फ्यामिली एन्ड फाइनेन्सियल लिट्रेसी अथवा family and financial resource management, अर्को चाहिँ प्रोफेसनल डेभलपमेन्ट एन्ड कम्युनिकेसन, अर्को प्यारेन्टिङ एन्ड रिलेसनसिप, अर्को चाहिँ स्ट्रेस एङ्जाइटी म्यानेजमेन्ट, अनि र अर्को चाहिँ आएर टाइम म्यानेजमेन्ट र जर्नलिङ भनेपछि। अनि अर्को र लास्टमा चाहिँ जसले एन्टरप्रेनर्स आफूले केही काम गर्न चाहेको हुन्छ, कति हबीको कति जानेको कुराहरू छ, तर त्यसलाई चाहिँ कसरी चाहिँ आफूले मैले एज अ एन्टरप्रेनर काम गर्न चाहन्छु, कसरी बिजनेसमा ढाल्न सक्छु भन्ने त्यो कुराहरूलाई चाहिँ मैले when I was doing my research, I worked with like over 560 professionals, entrepreneurs र त्यही कुराहरूलाई, त्यो पढेकै त्यही हो, पढाएकै त्यही हो भने त्यो कुराहरूलाई चाहिँ यहाँहरूलाई मिल्ने गरेर चाहिँ सेयर गर्न चाहन्छु। र this is one of the very popular course and many people asked for it, not only here in Colorado as well, people have asked for this course र आज I am happy to say that it is out there. र आजदेखि नै सुरु हुन्छ। आजदेखि नै यहाँहरूले मलाई जसले जन्मदिनको शुभकामना दिनुभएको छ उहाँहरूले पनि I would sincerely request you all to visit the page, like the page, share the page. र आजको यो पनि मैले सेयर गरेको कुरा चाहिँ आफ्नाहरूलाई चाहिँ सेयर गरिदिनु होला, आफ्नो पेजमा सेयर गरिदिनु होला। किनभने तपाईँले मेरो साथी तपाईँ हुनुहुन्छ, तपाईँको साथीहरू कतिजना हुन्छन् र जसले केही पढ्न चाहनुहुन्छ नि नेपालदेखि नै अथवा विश्वको जुनै कुनामा बस्नु भएको छ भने केही कुरा सिक्न चाहन्छु, पढ्न चाहनुहुन्छ भनेदेखि उहाँहरूलाई सेयर गरिदिनु। तपाईँहरूलाई इन्ट्रेस्ट छैन भने नि इन्ट्रेस्ट हुने कोहीलाई हुनुहुन्छ, तर एटलिस्ट तपाईँले उहाँहरू समेत चाहिँ पुऱ्याइदिन त सक्नुहुन्छ नि, सेयर गरिदिन सक्नुहुन्छ र त्यो कुरा सेयर गरिदिनु भयो भने पनि एकदम आभारी हुन्छु। र यसको लास्टमा सबैले सोध्ने होला, ल पढ्ने त भन्नुभयो, पढाउने त भन्नुभयो, is this free भन्नु होला अथवा कति तिर्नुपर्छ भन्नु होला। र हरेक कुराको त भइहाल्छ, किनभने त्यसको भनेको समयलाई दिएर गर्ने कुरा हो। युनिभर्सिटी लेभलमा पढाउँदा it's very costly छ होइन, त्यति तिरेर कति गरेर आएर भिसा लिएर गएर जानुपर्छ भनेदेखि यहाँकोमा there is certain cost, but that is there is a nominal cost होइन, एकदमै थोरै बेसिक रूपमा कस्ट छ Definitely, but you can ask me, you can direct message to me and you can check like 5 weeks, 5 week को कति पर्छ त, कोर्सको कति छ अथवा 3 विक्सको कति छ, वान विकको कति छ अथवा कन्सल्टिङ मात्रको के छ भनेर तपाईँहरू सोध्न सक्नुहुन्छ। र तपाईँहरूको मिल्ने गरेर तपाईँहरू जुन ठाउँमा विश्वको जुन कुनामा बस्नुहुन्छ तपाईँहरूको अनुसार तपाईँहरूको सुविधालाई मिल्ने गरी तपाईँहरूलाई हेल्प हुने गरी चाहिँ डिजाइन गरिएको छ। र ट्राई it भन्न चाहन्छु र केही नभए पनि चेक this out र share this with your friends as well, because life is a never ending journey. It's a learning journey. It's a beautiful experience. त्यति भन्दै फेरि पनि मेरो जन्मदिनमा शुभकामना दिनुहुने सबैलाई चाहिँ आभार प्रकट गर्दै र मैले आफ्नो लागि उपहार साथी एकाडेमी सुरु गरेँ भने आफ्नो लागि तर आफू समेतै भएर साथी एकाडेमी चाहिँ यहाँहरू सबैलाई चाहिँ अर्पिन चाहन्छु, टक्राउन चाहन्छु, सेयर गर्न चाहन्छु। Come join, let's learn together, let's learn from each other, let's learn something by doing it. So thank you again.